2078 साल आउँदै गरेको होली, यो होली भनेको के हो र किन मनाइयो, कहिलेदेखि मनाइयो, यो विषयमा हजुरहरूलाई यो भजन मार्फत दुई चारवटा लाइन मैले राख्नु दमर्को गर्दैछु। नारायण
अलि यता आउने, यता नथुक।
नारायण। यसरी यो 2078 सालको होली पर्व हामी उही पुरानै ठाउँमा यो तारकेश्वर भजन मण्डली हामी यहाँ गाउँदै गाउँदै आएको। आज हजुरहरूलाई यो 2078 सालको होलीको विषयमा हामी दुई चारवटा भजन यो गुम्बा भन्ने ठाउँबाट हजुरहरूलाई पस्काउँदैछौँ। यसलाई उहाँहरूले कतिले युट्युबमा कता कता फेसबुकमा राख्नुहुन्छ होला, यसलाई हेर्नु होला भन्दै अब हामी सुरु गर्न गइरहेछौँ। यो होली भनेको के हो त राजा भनेर यता स्वामी सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन। नारायण हे महाराज परमेश्वर भनेर सुखदेवले बताउँदै जानुभयो। एउटा ब्रह्माजीका प्रथम पुत्रहरू हिरण्य कश्यप र हिरण्याक्ष भन्ने दुईटा दाजुभाइ दानव रहेछन्। हिरण्य कश्यप भन्ने दाई, हिरण्याक्ष भन्ने भाइ। यसरी बडा बलवान दुईटा भयानक दानवहरू जन्म लिएका छन् ब्रह्माजीका प्रथम पुत्र भएर। अनि पहिला हिरण्य कश्यप तप गर्न भनेर ब्रह्माजीलाई दण्डवत गरेर दाई हिरण्य कश्यप नारायण गयो तप गर्न। नारायण। यसरी हिरण्य भन्ने हिरण्य कश्यपको भाइ संसारभरि घुम्न थाल्यो। बडा बलवान थियो। जाँदै जाँदै गयो, सारा ऋषिलोकमा गएछ। एक दिन त्यो ऋषिलोक एउटा पृथ्वी नै बोकेर जलमा लुकेर बस्यो। हिरण्य कश्यपको भाइ हिरण्याक्ष नाम गरिएको दानव अकाल पर्यो, सारा भगवानको आराधना गरे। तेस्रो अवतार वराह अवतार धारण गर्न पर्यो, किनभने त्यो दानव मार्नका लागि बडा भयानक बलियलको स्वरूप धारण गरेर जलमा गएर भारी रूपका गएर हिरण्याक्ष भन्ने दानवलाई मारेर पृथ्वी ल्याएर सारा ऋषिहरूको उद्धार गर्नुभयो। तेस्रो अवतारमा नारायण चौथो अवतारमा राजा पहिले नारायण। यसरी जब हिरण्याक्ष मरिसकेपछि हिरण्य कश्यप पनि तप पुरा गरेर आयो। आफ्नो भाइ हिरण्याक्ष मर्यो भनी बडा खेद मान्दै आज मेरो भाइको मृत्यु गरायो हरिले, यसलाई मार्छु भनी बडा क्रोध लिएर भगवान्माथि सन्तुलन साधन गर्छु भनेर हिरण्य कश्यप यता ब्रह्माजीबाट वर प्राप्त गर्यो। कस्तो प्राप्त गर्यो भने हिरण्यकश्यपले तिनै लोकको राजा भयो। दिनमा नमरु, रातमा नमरु, सहस्र अस्त्र मन्त्र बल, भित्र बाहिर जलमा थलमा, यहाँभन्दा बाहेक कसैले मार्छ भने मरौँ, तर नमर्ने वरदान ब्रह्माजीले दिनुहुन्न। भगवानको अवतार लिएर आउने पनि मर्नु पर्ने, हल्लाइ मऱ्यो भनेर किन पिर मान्ने, मरिन्छ। अनि ब्रह्माजीले नमर्ने वर नदिने, यस्तो किसिमको वर माग्यो।
धेरै हेर अनि
दिनमा नमरु, राति नमरु, जलमा थलमा स्वर्गमा पृथ्वीमा भित्र बाहिर सहस्र अस्त्र मन्त्र बल, कसैले यो भन्दा बाहेक कसैले मार्यो भने मात्र मरौँ, यस्तो खालको वरदान चाहिँ प्राप्त गर्यो हिरण्यकश्यपले। यता भाइ मरेको खोज छँदैछ, अब तिनै लोकको राज्य गरेर भगवान हरिलाई मारेर स्वर्गको राजा हुन्छु भन्ने जो मनमा विचार गरेर हिरण्यकश्यपले नारायण लाग्यो राजी गरेन।
कति निकै छ।
त्यसरी हिरण्यकश्यपले तिनै लोक पनि कब्जा गर्यो, तिनै लोकको राजा भयो। किन फर्किया भन्नुहोस् न भन्छ रानीले। उनले के भनेर अनि त्यतिखेर मान्छेले नहुने कुरा पनि श्रीमतीलाई फ्याट्टै भनिदिन्छ विश्वास। त्यतिखेर भने कुरा बुझ्नु होला नि, हो अब यहाँ फेरिरहनु परेन क्या, त्यतिखेर भनेपछि कुरा बुझिहाल्नु। अनि खर्याउँदै खर्याउँदै लाँदा फ्याट्ट भनेछ हरिको भनेका हरि मेरो शत्रु छैन, त्यो हरि जसको नाम जप्तै रहेछ सुवाली भने कति कराइराखी भन्यो। अनि त्यहाँ सम्भव भयो, गर्भवास भयो, कयादुको गर्भमा ठ्याक्क भक्त प्रहलादको गर्भवास भयो। हरिको नाम जप्दै थियो हिरण्यकश्यप, कयादुले कर लाएर बुझ्नुभयो नि।
टिका सन्ध्या रातै हो अरे। टिका यो टिका लगाएको थियो मैले गएर
हो, राम्रो खालको छोरो जन्मन त त्यस्तो हुनुपर्छ के, भगवानको नाम पूजापाठ गरेर जानुपर्छ बडा हो।
छोडिहाल्नु अब।
भयो। यसरी जब भक्त प्रहलाद गर्भवास भयो अनि चाहिँ हुँदै गयो, हिरण्यकश्यप फेरि गयो होला तप गर्न आयो।
ए यसो यता सबै लिनु, यताबाट घुमाएर उता
अनि हुँदै जाँदाखेरि हिरण्यकश्यपको त उसका सन्तान छोरा थिएन। अनि भक्त प्रहलादको जन्म भयो। अनि हिरण्यकश्यप पहिला त खुसी नै भयो, छोरो जन्मियो तर दरबारमा बडा उत्सव भयो।
धेरै लामो भयो कथा रे।
अनि 10 वर्ष भएपछि हिरण्यकश्यपले छोरो जन्मियो, यसलाई अब दानव विद्या सिकाउनु पर्यो, अब युद्ध गर्न पर्यो, म जस्तै म भन्दा नि शक्तिशाली हुन पर्यो छोरो, अनि हरिलाई मार्नु पर्यो, तिल्लोको राजा त भइ नै हाले भन्ने किसिमले अनि भक्त प्रहलादलाई बोलाएर नारायण लाग्यो पढाउन।
हरि हरि
नारायण यसरी जब गुरुलाई बोलाएर हे गुरुदेव, यो मेरो छोरो प्रहलादलाई एकदम विद्याहरू सारा दानव विद्या सिकाउनु, राजदण्डहरू सबै सिकाइदिनु, हजुरलाई केही पुरस्कार पनि मिल्छ भनेर पढाउन थाल्यो बोलाएर। अनि पहिला सुरुबाटै पढाउँदै गए। अनि ठुलो भयो, यस्तो गर्नुपर्छ, राजदण्ड भन्ने यो हो, आफूलाई हिंसाले वश गर्नुपर्छ, सारा पल्टन फौज आफ्नो कब्जामा लिनुपर्छ, शत्रु आइलाग्यो भने झ्याप परेर जाइलाग्नुपर्छ, शत्रुसँग हार्न हुँदैन। अब गुरुले सिकाउने यही त हो नि राजदण्ड। यसरी गुरुले सिकाउँदै सिकाउँदै गए। अनि पढे जस्तो गर्ने भन्नु पर्ला। यसरी नारायण केही दिन बितिनाको।
कति पढ्यो भनेर जाने गुरुलाई बोलायो हिरण्यकश्यप राजाले। कति पढ्यो, कस्तो छ छोराको पढाइ भनेर हिरण्यकश्यपले प्रहलादलाई पढाउने गुरुलाई नारायण लाग्यो सोध्नलाई। नारायण यसरी सोध्दै सोध्दै गयो, गुरु हाजिर भए। महाराज, मैले लाए सक्ने भर मौदुर गरेँ, हजुरको छोरो प्रहलाद जे गरे पनि नारायण पढ्दै पढ्दैनन्।
बाबु ऊ त्यहाँ पछाडि देखिएन अरे, यस्तो साइडमा है, यसो अलिकति साइड है। हजुर बुवा होइन,